अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको २०६ भागमा स्वागत गर्छु म यशोदा। हरेक साता यही समयमा प्रस्तुत हुने यस कार्यक्रममा हामी हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाई सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिनामा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले सुदूरपश्चिम प्रदेश अछाम पातलकोट निवासी सबिना थापाको प्रतिक्रिया समेटेका छौं।
नमस्ते, सबिना थापा, पातलकोट अछाम। रेडियो कार्यक्रम भन्ने छिनामा एकदमै सुनिरहन्छु, मलाई एकदमै मनपर्छ र यहाँ सुनिने बाल बच्चाको लागि, हाम्रो स्वास्थ्यको लागि कुराहरू सुनिन्छ। त्यसैले मलाई भन्ने छिनामा कार्यक्रम एकदमै सुन्न मन लाग्छ र म सधैँ सुनि पनि रहन्छु।
सबिनाजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौँ। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रममा आज हामी साबुन पानीले हात धुनुको महत्व र साबुन पानीले हात धुनुपर्ने जोखिमपूर्ण अवस्थाहरूका बारेमा सन्देश समेटिएको मूलपानीको नाटक श्रृंखला,
साबुन पानीले मिची मिची हात धोएनौँ भने हामीलाई अनि हाम्रा बच्चाहरूलाई पनि पानीजन्य रोगको संक्रमण हुन सक्छ।
अनि आइरनजन्य खानेकुराको महत्वको बारेमा किशोरकिशोरीले के बुझेका छन् र के कस्ता आइरनजन्य खानेकुराहरू खाइरहेका छन् भन्ने बारेमा विभिन्न ठाउँका केही किशोर किशोरीको बुझाइ र अनुभव पनि सुन्नेछौँ।
जैसे कि हमन के हर एक महीना महीनवारी आई त हमन के खून खेरा जाला, त हमन के यही नाते आयरन जैसन तत्व खाइल जाला। रक्त अल्पता जैसन रोग नहीं लगी, हमन के खून के भी कमी नहीं होई, खून के और बढ़ावा होई।
त्यसैगरी किशोरावस्थामा आइरनको महत्व के छ र किशोरकिशोरीले आइरनजन्य खानेकुरा किन खानुपर्छ भन्ने विषयमा विज्ञ विशेषज्ञ स्वास्थ्य कर्मीका कुरा सुन्नेछौँ।
अब शरीरमा आइरनको कमी भयो भने त अब सबैभन्दा ठुलो समस्या त रक्त अल्पता नै हुन्छ।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौँ। छलफलको सुरुवात गरौँ नाटक श्रृंखलाबाट। आजको मूलपानीको नाटक श्रृंखला साबुन पानीले हात धुनुको महत्व र साबुन पानीले हात धुनुपर्ने जोखिमपूर्ण अवस्थाहरूको बारेमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। गएको साता मूलपानीमा गोपालसँगको व्यावसायिक सहकार्य असफल भएपछि झस्किएका रमेशले नयाँ व्यावसायिक बाटो समातेका छन्। उनले विजयसँगको सहकार्यमा कुटानी पिसानी मिल सञ्चालनमा ल्याउने भव्य तयारी गरिरहेका छन्। अनि यता भर्खर भर्खर ल्यापटप तथा कम्प्युटर मर्मतको नयाँ सिप सिकेका विकास पनि त्यसैको मर्मत पसल खोल्न हौसिएका छन्। उनको यस्तो आँटलाई श्रीमती शर्मिलाले पनि साथ दिएकी छिन्। विजय र रमेशको नयाँ व्यावसायिक सहकार्य कसरी अगाडि बढ्ला अनि अरुण र सङ्गीताको विवाहको कुरा छिन्न यी दुई परिवारको भेट गराउने भन्ने कुरा चलिरहेको थियो। के भयो होला जान्नका लागि तपाई हामी सँगै जाउँ है त मूलपानीतिरै।
ल सबैलाई नमस्कार। यस मूलपानी पालिकामा विगत लामो समयदेखि सूचना प्रविधि अधिकृत भएर मूलपानीको विकासका लागि आफ्नो ठाउँबाट विशेष योगदान पुर्याउँदै आउनुभएका यस मूलपानी पालिकाका जुझारु युवा अरुणजी, सर्वप्रथम त यहाँले लोकसेवा पास गरी आफ्नो सपना पुरा गर्नुभएकोमा यहाँलाई धेरै धेरै बधाई छ।
हजुर, धन्यवाद उपाध्यक्षज्यू।
अब आजदेखि तपाईँ मूलपानी पालिका छोडेर प्रदेश सरकारले खटाएको फुलबारी पालिकामा सेवाको लागि जाँदै हुनुहुन्छ, खुसी पनि लागिरहेको छ। त्यसै गरी अर्कोतर्फ अबदेखि मूलपानी पालिकावासीको सेवामा तपाईँ हुनुहुन्न, त्यसैले दुःख पनि लागिरहेको छ। आशा छ तपाईँ जहाँ गए पनि सबैको मन जितेर आफ्नो कामप्रति दत्तचित्त भएर लाग्नुहुनेछ भन्ने। पालिका अध्यक्ष मनामा यसै बीचमा यहाँका केही भनाइहरू राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद उपाध्यक्षज्यू। सबैलाई सर्वप्रथम त मेरो नमस्कार है। अब सबैलाई थाहै छ अरुणजी को हो, कस्तो व्यक्ति हो भनेर। एक त युवा, त्यसमाथि सूचना र प्रविधिका क्षेत्रमा अब्बल। जे होस्, अरुणजीले यस पालिकामा काम गरिरहँदा हामी जनप्रतिनिधिहरूलाई आफ्ना कामहरू गर्न निकै सहज भइरहेको थियो। यस मूलपानी पालिकाका एक तारिफ योग्य व्यक्ति अरुणजीलाई प्रदेश सरकारले फुलबारी पालिकामा सेवाका लागि खटाएको छ। जे होस्, तपाईँको यस सफलतामा हामी सबैजना खुसी छौँ। जहाँ गए तापनि आफ्नो कर्म नभुल्नुहोला र आगामी दिनमा अझ धेरै प्रगति गर्नुहोला भन्दै शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद अध्यक्ष मनामा। अब अरुणजी, तपाईँ पनि आफ्नो केही भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद उपाध्यक्षज्यू। सर्वप्रथम त यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। यसो विगतलाई फर्किएर हेर्दा यही मूलपानी पालिकामै जन्मिएर, हुर्किएर, पढेर बढेर मूलपानीवासीकै सेवामा काम गरेको झन्डै करिब 2 वर्ष पुरा भएछ। आज यहाँबाट बिदा भएर जानै लाग्दा यहाँ काम गर्दाका धेरै मिठा अनुभवहरू छन्, त्यसैले मन अलि भारी पनि भइरहेको छ। जे होस्, कामको सिलसिलामा फुलबारी पालिकामा रहे तापनि तपाईँहरूले दिनुभएको हौसला र शुभेच्छालाई मनन गर्दै आफ्नो कामप्रति दत्तचित्त हुनेछु। यहाँहरूबाट धेरै कुरा सिक्न पाएको छु। यही सिकाइले मेरो आगामी दिनको यात्राहरू पनि राम्रो हुनेछ। सँगै सहकार्य गर्ने क्रममा केही तिता अनुभवहरू पनि कहिलेकाहीँ भए होलान्। त्यसो भएको भए माफी चाहँदै सबैलाई साथ र सहयोगको निम्ति धन्यवाद भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अरुणजी। अब भने अध्यक्ष मनामाबाट अरुणजीलाई सानो मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। अरुणजी अगाडि आउनुहोला, हामी तपाईँलाई मायाको चिनो प्रदान गर्नेछौँ।
त्यसै त गर्मीको बेला, त्यसमाथि रोपाई, उफ कस्तो थकाइ पो लाग्यो है पेम्बा।
त्यही त शशिकला आमा, अब एकछिन भए पनि आराम गरेर खाजा खाउँ हुन्न?
हुन्छ हुन्छ।
तपाईँलाई मनपर्ने दही, चिउरा, अचार अनि आलुको तरकारी छ है आजको खाजामा।
ए हो र, मलाई त कति बेला खाउँ जस्तो भइसक्यो भने। म साबुन पानीले हात धोएर आइहालेँ है।
हस् आमा, म खाजा लिएर आउँछु। ओहो, मेरो छोरा मामुलाई देखेर रुन पो थालेको, भोक लाग्यो हो बाबालाई। हो ल है, अब मामुले बाबुलाई माम खुवाउने। हस्, एकैछिन पख हस्। ल ल ल, अब माम हाम्म गर्ने हस्।
पेम्बा ल अब खाउँ खाजा।
ओहो आमा, हेर्नुहोस् न, बाबु भोकाएर रुन थाल्यो अनि म त पहिला बाबुलाई नै जाउलो खुवाउनतिर लागेँ।
ल अनि खेतमा काम गरेर आएर साबुन पानीले हातै नधोई बच्चालाई खाना खुवाउन थाले कि?
यी यो जगको पानीले अघि नै हात पखालिसके। यी हेर्नुहोस् त, हात त सफा छ नि आमा।
पानीले मात्र हात पखालेको रे, हेर्दा हात सफा देखिँदैमा हातमा रोगका कीटाणु छैन भन्न मिल्दैन नि पेम्बा। साबुन पानीले मिची मिची हात नधोइकन खानेकुरा खाँदा र बच्चालाई खुवाउँदा झाडा पखाला, आउँ, हैजा, जन्डिस, टाइफाइड, कलेजो सम्बन्धी रोगहरू लगायतका पानीजन्य रोगहरू लाग्न सक्छ नि पेम्बा।
ए हो र आमा?
ल अझ हो र आमा अरे, यही लापरवाहीले गर्दा तिम्रो छोरालाई पहिला पनि झाडा पखाला लागेको बिर्स्यौ कि क्या हो?
कहाँ बिर्सिनु, सम्झेको छु नि आमा।
झाडा पखाला लागेको सम्झिए पनि लाग्ने कारण र बच्ने उपायहरूलाई चाहिँ बिर्स्यौ जस्तो लाग्यो है मलाई त।
खै
ल ल अप्ठ्यारो नमानिकन फेरि सुन। हामीले अगाडिको 3 अर्थात् खाना तयार गर्नु अघि, खाना खानु अघि र बच्चालाई खुवाउनु अघि, अनि पछाडिका 3 अर्थात् चर्पी गएर आएपछि, फोहोर कुरा छोएपछि र बच्चाको दिशा धोएपछि साबुन पानीले मिची मिची हात धोएनौ भने हामीलाई अनि हाम्रा बच्चाहरूलाई पनि पानीजन्य रोगको संक्रमण हुन सक्छ। पहिले पनि मैले भनेको थिएँ नि यो कुरा।
है, यो कुरा त आमाले मलाई पहिला पनि भन्नुभएकै हो नि, भुसुक्कै बिर्सेछु।
ल त्यसरी बिर्सनु भएन नि, आमा, बच्चा र परिवारको स्वास्थ्यको कुरा पो छ त। त्यही भएर कुनै पनि जोखिमपूर्ण व्यवहार गरिसकेपछि अर्थात् चर्पी गएर आएपछि, फोहोर कुरा छोएपछि र बच्चाको दिशा धोएपछि अनि खाना तयार गर्नु अघि, खानु अघि र बच्चालाई खुवाउनु अघि साबुन पानीले मिची मिची हात धुनै पर्छ।
फेरि अहिले त कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि पनि साबुन पानीले मिची मिची हात धुनु सबैभन्दा सजिलो र भरपर्दो उपाय हो नि।
हुन्छ आमा, अब म यो कुरा याद गर्छु र व्यवहारमा लागू पनि गरिहाल्छु। अहिलेलाई भने म साबुनपानीले हात धुन गइहालेँ है त। अनि बाबुलाई जाउलो पनि खुवाउला अनि हामी सँगै खाजा पनि खाउँला।
ए ल ल, हुन्छ हुन्छ, म त अघि नै साबुन पानीले हात धोइवरी खानालाई तयार भएकी, तिमी पनि हात धोएर आऊ अनि सँगै खाउँला।
हुन्छ आमा।
ओहो पालिका उपाध्यक्षज्यू, नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार रमेशजी।
ल ल, यतै यतै मेचतिर आएर बसौँ न।
ए हुन्छ हुन्छ। अनि ए चिसो लस्सी खाँदै हुनुहुँदो रहेछ, खानुस् खानुस्।
हजुर हजुर, तपाईँ पनि खानुहुन्छ कि उपाध्यक्षज्यू?
ए हुन्छ हुन्छ। ए भाइ, मलाई पनि एक गिलास लस्सी बनाइदेऊ न है।
मिल व्यवस्थापनको कामले गर्दा बिहानभरि विजय र मलाई भ्याइ नभ्याइ भयो। फर्कँदा निकै गर्मी पनि भयो। विजयले एकछिन डेरीमा पसेर लस्सी खाएर जान, शीतल हुन्छ भनेर भन्नु थाल्यो। त्यसैले दुवैजना यता छिर्यौँ।
ए राम्रो भयो नि रमेशजी। भनेपछि कुटानी पिसानी मिल सञ्चालनको तयारी तीव्र छ होइन त?
हो उपाध्यक्षज्यू, चाहिने सबै सामानहरू आइसक्यो। अहिले मेसिनहरू जडानको काम भइरहेछ।
ओहो ल, धेरै राम्रो।
अर्को हप्तातिर चाहिँ उद्घाटन गर्ने तयारी गरिरहेछौँ है उपाध्यक्षज्यू।
अब मूलपानीमा छिट्टै कुटानी पिसानी मिल सञ्चालनमा आउने कुरा सुनेर निकै खुसी लाग्यो है रमेशजी। यसको लागि तपाईँ र विजयजीलाई धेरै धेरै धन्यवाद छ है।
धन्यवाद र शुभकामना जे जे भन्नु छ उद्घाटनकै कार्यक्रममा आएर भन्नुपर्छ है उपाध्यक्षज्यू।
भइहाल्छ नि,
आजै तपाईँलाई त्यो दिनको लागि निम्तो गरेँ है उपाध्यक्षज्यू। तपाईँको साथ र हौसला चाहिँ हामीलाई सधैँ चाहिरहन्छ।
भइहाल्छ नि रमेशजी। तपाईँहरू जस्ता युवाहरूको जोसलाई मेरो केही भनाइले हौसला मिल्छ भने म सधैँ तपाईँहरूसँग छु, चिन्तै मान्नु पर्दैन।
यति भनिदिनु भयो, लाख भयो। ल लसी पनि आइपुग्यो, खाउँ।
ए हुन्छ हुन्छ। अनि विजयजी यतै हुनुहुन्छ होइन? म त खासमा उहाँलाई नै भेट्नु भनेर आएको।
यी भित्रै डेरीमै काम गर्दैछ। विजय, ए विजय।
हिजोसम्म कुटानी पिसानीका लागि मूलपानी पालिकाका मान्छेहरू रात माटेसम्म पुग्नु पर्थ्यो। अब भने यो समस्या हट्ने भो। सुन्नुभयो नि, विजय र रमेशले मिल सञ्चालनका लागि कति मेहनत गरेका। यो कुराले हामी सबै मूलपानीवासी खुसीले गदगद भएका छौँ। उता पालिकामा सूचना प्रविधि अधिकृतका रूपमा कार्यरत अरुण अब भने लोकसेवा पास गरी कम्प्युटर अधिकृत बनेको छ। नयाँ पदमा बहाली भएर ऊ नयाँ ठाउँ फुलबारी पालिका जान लागेको छ। उसलाई मूलपानीबाट बिदा गर्नुपर्दा मूलपानीवासीको मन भारी भएको छ। तर उसको लोकसेवा पास गरी अधिकृत बन्ने सपना पूरा भएकोमा अरुणसँगै हामी पनि खुसी भएका छौँ। नयाँ ठाउँको नियुक्ति अरुणको लागि कस्तो होला? के उसले त्यहाँ पनि मूलपानीमा जसरी नै सबैको मन जितेर काम गर्न सक्ला? अनि मूलपानीमा कहिलेदेखि कुटानी पिसानी मिल सञ्चालनमा आउला? थाहा पाउनका लागि भन्छिन् आमामा मूलपानीको आगामी दिनका कथाहरू सुन्न नबिर्सनुहोला। आजको लागि म शशिकला आमा बिदा हुन्छु। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले साबुन पानीले हात धुनुको महत्व र साबुन पानीले हात धुनुपर्ने जोखिमपूर्ण अवस्थाहरूको सन्देश समेटिएको मूलपानीको धारावाहिक नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने किशोरावस्थामा आइरनजन्य खानेकुराको महत्वका विषयमा छलफल गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भूपेन्द्र।
आइरन एक किसिमको खनिज पदार्थ हो। यसको मुख्य काम भनेको शरीरमा हेमोग्लोबिनको मात्रा बढाउनु हो। मानव शरीरमा रगतको मात्रा बढाउनका लागि आइरनको आवश्यकता पर्छ। अझ 13 वर्षदेखि 19 वर्षको बढ्दो उमेरको किशोरकिशोरीले त शारीरिक एवं मानसिक विकासका निम्ति आइरनजन्य खानेकुरा पर्याप्त मात्रामा खानुपर्छ। आइरनजन्य खानेकुरामा के कस्ता खानेकुरा पर्दछन् त बताउँदै हुनुहुन्छ लुम्बिनी प्रदेश रोल्पा स्थित रोल्पा अस्पताल रेउघाका स्टाफ नर्स सपना केसी।
किशोर अवस्था भनेको चाहिँ एउटा यस्तो समय हो कि जुन परिवर्तन हुने फेज हो कि जस बेला चाहिँ हामीलाई विभिन्न खानेकुराहरूको चाहिँ धेरै आवश्यक परेको हुनाले हामीले चाहिँ हरेक दिन हरेक बार खानाचारलाई चाहिँ हामीले मुख्य ध्यानमा राखेर सबैको सम्मिश्रण गरेर चाहिँ हामीले खानेकुराहरू चाहिँ खानुपर्छ है। हरेक बार खानाचारमा चाहिँ अन्न जन्ने रहेको छ, जसमा चाहिँ कार्बोहाइड्रेट जसले हामीलाई शक्ति दिने गर्दछ, अनि प्रोटिन जुन चाहिँ गेडागुडी रहेको छ जसले चाहिँ हामीलाई वृद्धि विकासमा चाहिँ सहयोग गर्दछ। भनेपछि चाहिँ हरियो सागपात र पहेँलो फलफुलले चाहिँ हामीलाई विभिन्न रोगहरू लाग्नबाट चाहिँ बचाउने गर्दछ र मासुजन्य खानेकुराले चाहिँ हामीलाई वृद्धि विकास र साथसाथै रोगहरूबाट चाहिँ बचाउने गर्ने हुनाले चाहिँ हामीले किशोर अवस्थामा चाहिँ त्यो खानेकुराहरू चाहिँ अझै खानुपर्ने हुन्छ।
हो, किशोर किशोरीले प्रत्येक दिन आइरनयुक्त खानेकुराहरू उदाहरणका लागि गाढा हरियो रङको सागपात, कलेजो, मासु, माछा, अन्डा, कोदो, फापर, गेडागुडी आदि खानुपर्दछ। यसैगरी किशोर किशोरीले कागती, सुन्तला, अमला जस्ता अमिला जातका फलहरू खाएमा आइरन शरीरमा राम्ररी सोसिन सहयोग गर्दछ। यी आइरनजन्य खानेकुराहरू हामीले हाम्रै घर करेसाबारीमा घरायसी स्तरमा नै उत्पादन गरेर खान सक्छौं। लुम्बिनी प्रदेश बाँके नेपालगञ्ज उपमहानगरपालिका स्थित नेपालगञ्ज स्वास्थ्य चौकीका अहेब शालिकराम कश्यप।
खाना में जैसे आयरन आपके सबसे ज़्यादा तो गेड़ा गुड़ी से नहीं और फल फूल से और साग से ज़्यादा मिलता है। जैसे आपके सफ़ेद भटमास जो होता है वहाँ से नहीं आपके नहीं ज़्यादा मिलता है। जैसे अब पशुजन्य आहार में हो जैसे हुआ कलेजो हुआ है नहीं, जैसे साग पात हुआ और फल फूल में अनार हुआ, चुकंदर हुआ, केला हुआ, ये सब से नहीं आयरन एकदम अधिक मात्रा में मिलता है। अब घर के इधर उधर जैसे घुइया के जो पात है नहीं वो उनका साग बनाए के नहीं और पालक के साग जैसे ये सब घर के अगल बगल जैसे बारी बरेती लगाए के नहीं वहाँ से प्राप्त कर सकते हैं।
किशोरावस्थामा हाम्रै घर खेतबारीमा पाइने आइरनजन्य खानेकुरा खानाले शरीरमा आइरनको कमी वा रक्त अल्पता हुनबाट जोगाउँछ। यसका साथै आइरनजन्य खानेकुरा खानाले किशोर किशोरीहरू शारीरिक क्रियाकलापमा अब्बल र बौद्धिक हुने, उमेर अनुसार तौल वृद्धि हुने, शरीरलाई शक्ति दिने एवं शरीर फुर्तिलो रहने र दैनिक गरिने काम अनि पढाइमा एकाग्रता ल्याउनमा पनि मद्दत गर्ने भएकोले किशोर किशोरीको लागि आइरनजन्य खानेकुराको फाइदा निकै रहेको बताउनुहुन्छ गण्डकी प्रदेश लमजुङ बेसी सहर नगरपालिका स्थित गाउँ सहर स्वास्थ्य चौकीका इन्चार्ज राजेश दुलाल।
अब यति बेला भनेको चाहिँ हाम्रो एकदम शारीरिक मानसिक वृद्धि हुने अवस्था हो होइन। त्यो कारणले गर्दा यति बेला चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ पौष्टिक आहारको चाहिँ बढी चाहिँ जरुरत पर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि आइरनको पनि महत्त्व भएको हो होइन। आइरन पनि चाहिँ बढी नै आवश्यक पर्छ र सबै उमेर समूहमा चाहिँ त्यतिकै आवश्यक छ, सानो बच्चादेखि लिएर वृद्ध अवस्थासम्म होइन आइरनको त्यतिकै महत्त्व हुन्छ। तर किशोरी अवस्थामा चाहिँ अब यो वृद्धि विकास हुने भएको हुनाले होइन, अब यति बेला चाहिँ हाम्रो मानसिक वृद्धि विकास हुन्छ होइन, शारीरिक वृद्धि विकास हुन्छ, प्रजनन अङ्गको चाहिँ वृद्धि विकास हुन्छ होइन। अब यो किशोरी अवस्थामा चाहिँ यही समयमा चाहिँ हाम्रो महिनावारी चाहिँ सुरु हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यति बेला चाहिँ आइरन चाहिँ आवश्यक हुन्छ। किन भन्दा आइरनले चाहिँ अब हाम्रो शरीरमा रगत उत्पादन गर्ने काम गर्छ, रगत हेमोग्लोबिन होइन। त्यो भयो भने अब हाम्रो शरीरको चाहिँ उमेर अनुसारको तौल वृद्धि हुने होइन, अनि चाहिँ उचाइको वृद्धि विकास हुने चाहिँ काम गर्छ। शरीरलाई चाहिँ शक्ति दिने काम चाहिँ आइरनले चाहिँ गर्छ।
आइरनजन्य पदार्थ सबै उमेर समूहलाई आवश्यक छ, तर किशोर किशोरीलाई अन्य वर्गको तुलनामा यसको आवश्यक धेरै हुन्छ। यदि शरीरमा आइरनको मात्रा पुग्दो छ भने शरीर सधैँ स्वस्थ रहन्छ, तर यसको विपरीत यदि शरीरमा आइरनको मात्रा कमी भयो भने यसले विभिन्न शारीरिक तथा मानसिक समस्याहरू देखा पर्न सक्छन्। लुम्बिनी प्रदेश पाल्पा कसैनी स्वास्थ्य चौकीमा सेवारत अनमी मधुमल्ल।
अब शरीरमा आइरनको कमी भयो भने त अब सबैभन्दा ठुलो समस्या त रक्त अल्पता नै हुन्छ। अब यति रक्त अल्पता भइसकेपछि रक्त अल्पता भनेको शरीरमा रगतको मात्रा कम हुनु हो, हेमोग्लोबिनको मात्रा कम हुनु हो। हेमोग्लोबिनको मात्रा कम भइसकेपछि अब विभिन्न किसिमका यसले समस्याहरू देखाउँछ, जस्तै अब थोरै काम गरे पनि छिटो थकाइ लाग्ने, अनि अब कपालहरू झर्ने समस्या, अनि यो आँखाको भाग जिब्रो चाहिँ फुस्रो पहेँलो देखिने, पढ्नमा पनि अब उनीहरूलाई अलि जाँगर नलाग्ने, टाउको दुख्ने, रिगाटा लाग्ने जस्ता विभिन्न किसिमका समस्याहरू देखा पर्छ, जसले गर्दा उनीहरूले गर्ने दैनिक कामदेखि लिएर अब अध्ययन सबैमा चाहिँ यसले असर गर्छ।
हो, किशोरावस्थामा उमेर बढ्दै जाँदा शरीरमा विभिन्न शारीरिक परिवर्तनहरू आउँछ। शरीरको आवश्यकता अनुसार आइरनको परिपूर्ति गर्नका लागि पनि किशोर किशोरीले यो बेलामा पर्याप्त मात्रामा आइरनजन्य खानेकुरा खानुपर्छ। किशोर किशोरीका निम्ति आइरनजन्य खानेकुराको यति धेरै फाइदा हुने कुरा गरिसकेपछि आइरनजन्य खानेकुराको महत्त्वका बारेमा किशोर किशोरीले कतिको बुझेका छन् त? उनीहरूले आइरन पाइने खानेकुराहरू के कतिको खाने गरेका छन्? अब सुनौ प्रदेश 1 भोजपुर, लुम्बिनी प्रदेश कपिलवस्तु र सुदूरपश्चिम प्रदेश अछामका केही किशोर किशोरीहरूको अनुभव।
मेरो नाम सबिन तामाङ, घर रामप्रसाद राई गाउँपालिका, माने भन्ज्याङ 5। थोरै थोरै जानकारी छ अब आइरन जन्य खानेकुरा बारेमा। सागपात, गेडागुडी, कोदो, माछा मासुहरूमा चाहिँ अब आइरन पाइन्छ। मैले दैनिक खाने कुरामा आइरन जन्य खानेकुराहरू मिसाएर खाने गरेको छु। आइरन जन्य खानेकुरा खाँदा चाहिँ अब किशोर अवस्थामा वृद्धि विकास लगायत विभिन्न रोगहरूसँग लड्ने क्षमता बढ्यो, रक्त अल्पताबाट बच्न पनि सकिन्छ। गाउँमा अब बाँझो बारीहरू खनजोत गरी त्यसलाई सदुपयोग गरी पुनः साग सब्जीहरू लगाएर होइन, गेडागुडीहरू लगाएर खान सकिन्छ। हामीले पनि त्यसै गरेर खाने गरेका छौँ।
हमार नाम रीना केवट है, बुद्धभूमि नगरपालिका वार्ड नंबर 10 धर्मपुर। आयरन एक तत्व है, वो हमन के शरीर में वृद्धि विकास करत है, मानसिक वृद्धि विकास। आयरन जैसे गाढ़ा साग सब्जी तरकारी में जैसे बरकावली हो गए और फल फूल में जैसे पपीता हो गए और अनार, आम, केरा हो गए, ये कुल में ऐसे मिलत है। मन किसान लोग ही तो हमन के हमेशा हरियर साग सब्जी फल फूल हमेशा मिलल करला तो हमन खाइल करल जाली। ऐसे हमन के शरीर में वृद्धि विकास आई, हमन के इस संबंधी रोग नहीं लगी, जैसे कि रक्त अल्पता जैसा रोग नहीं लगी, हमन के खून के भी कमी नहीं हुई, खून के और बढ़ावा हुई। जैसे कि हमन के हर एक महीना महीनावारी आई तो हमन के खून खेरा जाला, तो हमन के यही नाते आयरन जैसन तत्व खाइल जाला।
म शिवराज चाड, सानामा 5 नवाठाना। घरमा पाइने खाना जस्तै हरिया सागपात, माछा मासु, अन्डा, गेडागुडी, हरियो केराउ, फलफुल जस्ता खानेकुरामा प्रशस्त आइरन पाइन्छ। शरीरमा आइरनको कमी हुन नदिन हामीले खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ। सागपातहरू कलेजो, माछा मासु, अन्डा, कोदो, गेडागुडी आदि खानुपर्छ। शरीरमा आइरनको कमी भएमा रक्त अल्पता हुन सक्छ। यदि रक्त अल्पता भएमा शारीरिक तथा मानसिक वृद्धि विकास कमजोर हुने जस्ता परिणामहरू देखिन्छन्। त्यसैले म पनि घरमै पाइने आइरन जन्य खाना खाने गरेको र।
किशोर किशोरीको निम्ति आइरनजन्य खानेकुराको यति धेरै महत्त्व हुँदाहुँदै पनि कतिपय ठाउँमा किशोरी महिनावारी भएको समयमा किशोरीलाई दही, दुध, घिउ, मही जस्ता पौष्टिकयुक्त पदार्थ खुवाउनुहुन्न भन्ने गलत मान्यता छ। तर यो बिल्कुलै गलत र रूढिवादी मान्यता मात्रै भएकोले यसलाई हटाउन जरुरी छ भन्नुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी त्रिपुरा सुन्दरी स्वास्थ्य चौकीका इन्चार्ज किशोर लुहार।
समुदायमा अहिलेलाई अब महिनावारी भ्याएर अब दुध दही नदिने होइन, गाई भैँसी थाक्गान भन्नान् होइन, देवता रिसानान्, कुलदेवता रिसाउँछ, के के भन्ने चालचलन हुन्छ। त्यो चाहिँ एकदमै गलत हो होइन। अब यसरी किशोर अवस्थामा जै बेला चाहिँ झिक्कु हामीलाई चाहिँ पोषक तत्त्वको आवश्यकता पर्ने हो त्यही बेला चाहिँ खाने चिज बार दिएबाट कम दिने गरेबाट त यसले त किशोरीहरू कुपोषित हुने होइन, रक्त अल्पता हुने होइन। अब यसो हुनाले चाहिँ के हुन्छ, पछि उहिले जन्माउने बच्चामा समेत अर्का पुस्तामा असर पर्ने हुनाले चाहिँ यिन रीतिरिवाजलाई हामीले बिस्तारै हटाउँदै जाने हो। यी कुराहरू प्रत्येकले आफ्नै घरबाट सबैले चाहिँ हामीले लागू गरेबाट चाहिँ यी कुराहरू चाहिँ बिस्तारै हट्दै जान्न भन्ने जो लाग्छ है।
हो, महिनावारी भएको समयमा महिलाको शरीरबाट धेरै रगत बग्ने हुन्छ। यो खेर गएको रगतको मात्रा परिपूर्ति गर्न र किशोरीको प्रजनन अङ्गको समुचित विकास गराई भविष्यमा प्रजनन क्षमता राम्रो बनाउनको लागि पनि किशोरीलाई आइरनजन्य खानेकुरा अन्य मानिसको तुलनामा ज्यादा चाहिन्छ। यही कुरालाई मनन गर्दै नेपाल सरकारले पनि विद्यालय स्तरमा 10 देखि 19 वर्षसम्मको किशोरीलाई लक्षित गरी आइरन चक्की वितरण कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। प्रदेश 1 पाँचथर मुवा कार्यक्रमका जिल्ला संयोजक साजना श्रेष्ठ।
नेपालमा चाहिँ 21% किशोरीहरू चाहिँ अहिले रक्त अल्पताको शिकारमा छन्। नेपाल सरकारले चाहिँ यो अवस्थालाई चाहिँ कम गर्नका लागि, रक्त अल्पता नहोस् भन्नका लागि चाहिँ नेपाल सरकारले चाहिँ आइरन फोलिक एसिड वितरण कार्यक्रम छ, जुन चाहिँ प्रत्येक विद्यालयहरूमा हैन 10 देखि 19 वर्षको किशोरीहरूलाई दिने गरिन्छ र स्कुल नजानेहरूको हकमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाद्वारा र स्वास्थ्य चौकीको द्वारा दिइन्छ, जुन चाहिँ 13 हप्ता दिइन्छ हैन। वर्षमा चाहिँ हामी जम्मा जम्मी 26 हप्ता चाहिँ किशोरीहरूलाई आइरन चक्कीहरू वितरण गरिरहेको छ नेपाल सरकारले।
पहिला पहिला गर्भवती वा सुत्केरीलाई मात्र आइरनको आवश्यकता हुन्छ भन्ने मान्यता थियो, तर आजका किशोरीहरू नै भोलि बच्चाको आमा बन्ने भएकाले उनीहरूलाई किशोरावस्थादेखि नै आइरनको पूर्ति गर्न सकेमा भविष्यमा उनीहरूको प्रजनन क्षमता दरिलो हुन्छ। उनीहरू स्वस्थ भई स्वस्थ आमाबाट स्वस्थ बच्चा जन्माउन सक्छन् भन्ने उद्देश्यले अहिले किशोरीहरूलाई लक्षित गरी आइरन चक्की सेवन कार्यक्रमलाई प्राथमिकता दिइएको छ। त्यसैले यदि कोही पनि किशोरी आइरन चक्की सेवन गर्नबाट वञ्चित छन् भने नजिकैको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाबाट आइरन चक्की लिन सक्ने व्यवस्था रहेको बताउनुहुन्छ बागमती प्रदेश धादिङ स्थित धादिङ अस्पतालमा सेवारत स्टाफ नर्स रुबी श्रेष्ठ।
आइरन चक्की चाहिँ अहिले नेपाल सरकारले चाहिँ वितरण गरिरहनु भएको छ होइन। यसमा चाहिँ स्कुल जाने किशोर किशोरीहरूले चाहिँ स्कुलबाट पनि प्राप्त गर्न सक्नुहुन्छ भने अर्को चाहिँ स्वयंसेविकाहरूबाट पनि प्राप्त गर्न सकिन्छ। आइरन चक्की चाहिँ वर्षमा जम्मा 26वटा ट्याब्लेट दिइन्छ। त्यसमा चाहिँ 3 महिना चाहिँ प्रत्येक हप्ताको एउटा चाहिँ चक्की खानु पर्यो होइन। अनि 3 महिनासम्म खाने, त्यसपछि 3 महिना चाहिँ नखाने, फेरि अर्को 3 महिना चाहिँ एक एक हप्तामा एक एक चक्की चाहिँ खाने, त्यसपछि अर्को 3 महिना चाहिँ नखाने, जम्मा गरेर 13 हप्तामा 13वटा चक्की खान्छ। त्यसपछि फेरि अर्को 13 हप्तामा चाहिँ 13वटा चक्की खाने हुनाले जम्मा जम्मा एक वर्षमा चाहिँ 26वटा चक्की चाहिँ आइरन चक्की किशोरीले खाने भयो।
कार्यक्रम भन्छिन आमाको 206 भागमा आज हामीले साबुनपानीले हात धुनुको महत्व र साबुनपानीले हात धुनुपर्ने जोखिमपूर्ण अवस्थाहरूको सन्देश समेटिएको मूलपानीको धारावाहिक नाटक श्रृंखला अनि किशोरावस्थामा आइरनजन्य खानेकुराको महत्वका विषयमा किशोर किशोरी साथै विज्ञ स्वास्थ्य कर्मीका कुरा सुन्यौं। आशा छ यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी भयो होला। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह गर्दछौं। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। साबुनपानीले हात धुनुको महत्व समेटिएको मूलपानीको धारावाहिक नाटक श्रृंखला अनि किशोरावस्थामा आइरनजन्य खानेकुराको महत्वका विषयमा किशोर किशोरी साथै विज्ञ स्वास्थ्य कर्मीका कुराकानी सहितको भन्छिन आमाको आजको 206 भाग यतिन्जेल सुनेर हामीलाई साथ दिनुभएकोमा तपाई सहभागी श्रोताप्रति आभारी छौं। छुट्टिनु अघि सबै सहकर्मीहरू तथा स्थानीय एफएम सहकर्मीहरूप्रति आभारी हुँदै कार्यक्रमबाट म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।